मजदुर दिवसको अवसर पारेर महंगा रेष्टुरेन्ट, होटल र संस्थाहरुमा बर्षेनी भव्य कार्यक्रमको आयोजना गरिन्छ। मजदुरले न्याय नपाएको भन्दै नारा र जुलुस पनि निस्कन्छन्। तर धेरै श्रमिकहरू भने आफ्नो बारे निस्किएको यो जुलुसबारे नै बेखबर हुन्छन्। सँधै शारीरिक श्रममै व्यस्त रहन्छन्।
सर, हामीले थाहा भएन यो कुन दिवस छ के छ, अब त मात्रै बन्द छ त्यही मात्रै बुझेको। अब के त के यताउता बाटो के सधैँ के ब्याङ्क स्याङ्क सबै बन्द छ, त्यही अस्ति भनेको के बिदा छ अरे, अब खोइ हामीलाई त थाहा भएन।
श्रमिकले श्रम गर्नुको एउटै उद्देश्य हुन्छ, आफ्नो र परिवारको गुजारा चलाउनु। यी श्रमिकलाई श्रम गर्नु परेकोमा कुनै गुनासो छैन। संसारभर जस्तै नेपालले पनि राजपत्रमा प्रकाशित गरेर न्यूनतम मासिक तलब तोकिदिएको छ। जसअनुसार मासिक रू. ८ हजार र दैनिक ज्याला रू. ३१८ तोकिदिएको छ। तर धेरै मजदुरहरूले सरकारले तोकेको पारिश्रमिक समेत पाएका छैनन्। शारीरिक श्रमदेखि सेवामूलक क्षेत्रसम्मका मजदुरको समस्या उस्तै छ, जसका पक्षमा मजदुर दिवस मनाइँदै आएको छ।
भावना बुझ्दैनन्, अब जति काम गरे नि अब देख्दैनन्, अब त्यही त हो नि। अब काम गरेको छ भने नि अब काम गरेको छैन त्यस्तो त हुन्छ।
बच्चा छ, बच्चा पढाउनु पर्यो, खान पर्यो, भाडा तिर्नु पर्यो, अन्त 14-15 हजारले त के गर्नु अब, तै पनि पुऱ्याउनु पर्छ थोरै थोरै गरेर।
मजदुरलाई मार्का पर्छ, झन् धेरै मार्का पर्छ मान्छेलाई। अब ज्याला बस्न पर्यो दिनको होइन, अब खाना पर्यो, बालबच्चा पाल्नै पर्यो।
मजदुरका पक्षमा आवाज उठाउने थुप्रै संस्था खुलेका छन्। त्यस्ता संस्थाहरूको आवाज समेत सरकारले नसुनेको गुनासो गरिँदै आएको छ।
नेपाल सरकारले न्यूनतम वेतन किटान गरेको छ, एउटा पाइरहेको छैन। अर्कोतर्फ चाहिँ लागू गरिएको वेतन नपाउनुका साथसाथै त्यो वेतन नै ठिक छैन, अर्थात् अपुग छ, मर्यादित श्रमको नियमअनुसार छैन भन्ने हाम्रो भनाइ हो।
श्रमिक वर्गको हकहित र अधिकारबारे संविधानमा जति प्रष्टसँग उल्लेख गरिएको छ, उति नै कार्यान्वयन पक्ष भने चिन्ताजनक देखिन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।